धर्म भएको बेलामा यानि कि पिरियड भएको बेलामा पूजा वा व्रत बस्ने कि नबस्ने, मासिक धर्म भएको बेलामा पूजा गर्न हुन्छ कि हुँदैन र पूजा कसरी गर्ने त, यो तमाम विषयहरूको बारेमा कति भक्तहरूलाई थाहा छैन। जस्तो कि तपाई व्रत बस्ने गर्नुहुन्छ र बीचमा पिरियड हुनुभयो, जस्तो कि कोही बेलामा व्रतको दिनमा 2 दिन 3 दिन 4 दिन 5 दिन भइरहेको हुन्छ, कुनै दिन व्रतको दिनमै पूजा गर्दै गर्दै पिरियड भइरहनु भएको हुन्छ। अब के गर्ने त है? पिरियड भयो, अब पिरियड बिचमै पूजा गर्दा गर्दै पिरियड भयो भने पनि पूजा गर्ने कि नगर्ने त? यो तमाम विषयहरूको बारेमा मैले हजुरहरूमाझ आज चर्चा गर्दैछु। हजुरहरूले अन्तिमसम्म भिडियोलाई हेरेर चाहिँ साथ दिनुहोला। नमस्कार, राधे श्याम। पशुपतिनाथ बाबाले सबैको रक्षा गरून्, कल्याण गरून्। म तपाईहरूको साथी ज्योतिषी पूजा साधना। मेरो च्यानलमा तपाईहरू सबैलाई हार्दिक स्वागत गर्दछु। मेरो च्यानलमा तपाई नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला। र मसँग व्यक्तिगत रूपमा चिना टिप्पणी बनाउन, हेराउन र विविध किसिमका समस्याहरू छन्, जस्तो कि विभिन्न हस्पिटलहरू धाउनुभयो, अनेक उपचारहरू गरिसक्नुभयो, तैपनि रोगको पत्तै छैन। तपाईलाई चाहिँ विविध किसिमको समस्याहरू भइरहेको छ, काम्ने छोप्ने व्यथा पीरहरू छन्, अथवा तपाईको घरको पसलको माटोहरू देखाउनु परेको छ, कुनै नयाँ स्थानमा बसाइ सर्दै हुनुहुन्छ, घर बनाउँदै हुनुहुन्छ, त्यहाँको माटो कस्तो छ, त्यहाँको बसाइ स्थान कस्तो रहन्छ भनेर तपाईलाई हेराउन मन छ भने मसँग 98 63 45 62 33 यो नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। विशेष गरेर आजको टपिक के थियो भने मैले सुरुवाती चरणमै भनिसकेँ, मासिक धर्म यानि कि पिरियड भएको बेलामा पूजा गर्ने कि नगर्ने, व्रत बस्ने कि नबस्ने, इफ पिरियड हुनुभयो भने कसरी पूजा गर्ने हैन, यो प्रश्नहरूको चाहिँ तपाईहरूमा चाहिँ मैले जानकारी गराउँदैछु। तपाईलाई चाहिँ कस्तो भने जब पिरियड भएपछि हामी 4 रात कटिसकेपछि 5 दिनको दिनबाट चाहिँ देव कार्य गर्नको लागि हामी शुद्ध हुन्छौँ। 5 दिनको दिनमा टाउको शिर सबै नुहाएर चाहिँ शरीर सम्पूर्ण नुहाएर चाहिँ चोखो वस्त्र धारण गरेर चाहिँ हामीले पूजा स्टार्ट गर्न सक्छौँ। तर आफआफ्नो ठाउँ परिवेश चलन अनुसार चाहिँ कति ठाउँमा चाहिँ 7 दिन नकटिकन पूजा गर्दैनन् है। त्यो चाहिँ आफआफ्नो ठाउँ अनुसारको चलन पनि हुन्छ। तर शास्त्रमा चाहिँ 4 रात कटिसकेपछि 5 दिनको दिनबाट देव कार्यको लागि चल्छ भने पितृ कार्यको लागि 7 दिन कट्नुपर्छ भनिएको छ। त्यस्तै गरी आफआफ्नो चलन अनुसार मैले भनिसकेँ, चलन अनुसार यदि तपाईँको 7 दिन बार्ने चलन छ भनेदेखि हजुरले 7 दिनको दिनमा नुहाइधुवाइ गरेर चाहिँ तपाईँले चाहिँ यसो गङ्गाजल अथवा गौत खाएर चाहिँ तपाईँले पूजा स्टार्ट गर्न सक्नुहुनेछ। र यदि तपाईँ महिनावारी हुनुभयो पूजा गर्दा गर्दै, अथवा तपाईँ कुनै भगवानको व्रत बस्नुहुन्छ, कसैले सोमबार कसैले मङ्गलबारे होइन, आफ्नो व्रत बस्नुहुन्छ। अब व्रत बसेको यदि पिरियड हुनुभयो, व्रत बस्नुभएको छ अथवा पिरियड हुनुभयो, अथवा तपाईँको 1 दिन अथवा 2 दिन भइरहेको छ होइन व्रतको दिनमा, अब व्रत बस्ने कि नबस्ने त? यस्तो अवस्थामा हजुरहरूले व्रत बस्न सक्नुहुन्छ, तर तपाईँले नुहाइधुवाइ पनि गर्नु पर्यो है, शुद्ध पनि खानु पर्यो, व्रत पनि बस्नु पर्यो। तर अरू बेला जस्तो गर्नुहुन्छ त्यो सब गर्नु पर्यो, जस्ट तपाईँले पूजा गर्न हुँदैन। तपाईँको यदि पिरियड भएको 3 दिन कटेको छ, 3 दिन 4 दिन 5 दिन होइन त्यस्तो भएको छ भने हजुरले मानसिक पूजा गर्न मिल्छ। जस्तो कि तपाईँले मन मने चाहिँ भगवानलाई स्मरण गर्दै जप गर्दै होइन, हाम्रो मन त अशुद्ध हुँदैन नि त। शास्त्रमा धर्ममा ग्रन्थमा चाहिँ जब महिनावारी हुन्छ त्यति बेला अशुद्धता हुन्छ भने तापनि हाम्रो मन त सदा सर्वदा शुद्ध हुन्छ। त्यस कारणले पिरियडै भए पनि मनदेखि भगवानलाई सम्झिँदा त पाप लाग्ने भन्ने हुँदैन। त्यस कारणले गर्दा हजुरले मन मने आफ्नो मानसिक रूपमा सम्झिन पूजा गर्न भने हुन्छ मानसिक रूपमा। तर तपाईँ जस्ट आजै व्रत छ, आजै पिरियड हुनुभयो अथवा 2 दिन त्यस्तो भइरहेको छ भने चाहिँ हजुरहरूले व्रत चाहिँ बस्नुहोस्, नुहाइधुवाइ पनि गर्नुहोस्, चोखो खानुहोस् होइन, अरू बेला जसरी व्रत बस्नुहुन्थ्यो त्यसरी नै व्रत बस्नुपर्छ। र जस्ट तपाईँले पूजा चाहिँ यदि घरमा अरू कोही सदस्य हुनुहुन्छ भने उहाँलाई चाहिँ पूजा गर्न लाउनु पर्छ। तपाईले जुन विधि विधानसँग पूजा गर्नुहुन्थ्यो त्यही विधिसँग चाहिँ उहाँलाई यदि तपाईको हस्बेन्ड हुनुहुन्छ अथवा अरू कोही सदस्य हुनुहुन्छ भने उहाँहरूलाई पूजा गर्न लगाउन सक्नुहुन्छ है। र हजुरहरूले मानसिक रूपमा भगवानको जप, भगवानको ध्यान, भगवानलाई सम्झिन भने हुन्छ। र यो कुरा तपाईहरुले विशेष ख्याल राख्नु। अब धर्म सिन्धु अनुसार चाहिँ जुठो सुतक परिएको बेलामा, पिरियड भएको बेलामा, प्रेग्नेन्टको बेलामा चाहिँ हैन, जुन गर्भ भएको बेलामा, गर्भवती भएको बेला चाहिँ देव कार्यहरू गर्न हुँदैन हैन, देव कार्यहरू गर्न हुँदैन। र इफ गर्नु परेमा त्यस्तो केही बाई चान्स केही भइहाल्यो भने अरूबाट गराउनु पर्छ भनेर भनिएको छ। अनि त्यसपछि यदि घरमा अरू कोही सदस्य छैनन् भने आफ्नै आफ्नो मनले ल भगवान क्षमा गर्नुहोस्, अब मेरो कोही छँदा पनि छैनन्, म एक्लै हो, तपाईँलाई म अशुद्ध भइहालेँ, अब चोखेपछि तपाईँलाई विधिवत तरिकाको पूजा हुन्छ भनेर चाहिँ हजुरले क्षमा माग्न सक्नुहुन्छ मनमा नै। यदि छ भने अरू कसैबाट पूजा गराउनु र व्रत भने बस्नुपर्छ है। अब म पिरियड भइहालेँ खाइदिन्छु भनेर खाने त्यो गर्न चाहिँ हुँदैन तपाईँले है। यो कुराहरूमा विशेष ख्याल राख्नुहोस्। र अघि पछि पनि जस्तो कि तपाईँले लङ टाइमदेखि सोमबारे व्रत बस्नुभएको छ हैन, लामो समयदेखि सोमबारे व्रत बस्दै आउनुभएको छ र तपाईँले आफ्नो व्रत समाप्ति पनि गरिसक्नुभयो, साङ्गे पनि गरिसक्नुभयो र साङ्गे गरिसकेपछि अब साङ्गे गरेपछि त हामीले त्यो दिन व्रत बस्दैनौँ हैन, साङ्गे भइसकेपछि त खाना खान्छौँ। तर कति मान्छेहरूको मैले देखेको छु कि जस्तो कि इक्जाम्पलको लागि तपाईँले सोमबार व्रत बस्नुहुन्छ, तपाईँले 5 वर्ष जति चाहिँ व्रत बसेर त्यसको साङ्गे भयो, साङ्गे भइसकेपछि चाहिँ तपाईँले त्यस दिनमा पनि माछा मासु खाने हैन, त्यस्तो त्यस्तो काम चाहिँ गर्न मिल्दैन। तपाईँले जे होस् आफूले व्रत बसेको बार हो, त्यो कारणले गर्दा अघि पछि व्रत समाप्ति भइसकेपछि पनि त्यो दिनमा चाहिँ हजुरहरूले शुद्ध चाहिँ खानुपर्छ है। यो कुरामा विशेष ख्याल राख्नुहोला। र भन्दै केही कन्फ्युजन छ भने हजुरहरूले कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ भन्दै आजको बसाइबाट भने म बिदा हुन चाहन्छु। हस्त नमस्ते, राधेश्याम।